बाल्यकाल सुरु बाल्यकालतिर जानुपर्दा चाहिँ म अब गरिबीलाई कसरी हेर्ने भन्ने कुरा, अब खाना पाइएको थियो, घाँस बाँस कपास थियो, तर पनि सबै कुरा चाहिँ थिएन भनौँ न। एउटा बच्चा हुने बेलामा छानाकै घरमा बसेको हामी होइन, जुन अहिले चाहिँ धेरै कुरा चेन्ज भइसक्यो।
आहा आहा आहा।
बाबा चाहिँ स्कुलमा पढाउनुहुन्थ्यो, पोखराको न्यू मोडल स्कुल लगायत धेरै स्कुलमा पढाउनु भयो टिचिङ।
उहुँ, उहुँ।
मम्मी पनि त्यही नै हो, नर्सरी लोवर केजी यस्तै लोवर क्लासेसहरूलाई पढाउनुहुन्थ्यो। र मलाई सानोमा हुँदाको बाल्यकालको कुरा याद गर्नुपर्दा चाहिँ मिठो निन्द्रा लाग्थ्यो कि त्यो छानाको कोठामा पानी पर्दा, झमझम पानी पर्दा कस्तो मिठो निन्द्रा लाग्थ्यो। हुन त अब त्यो बच्चामा हामीलाई टेन्सन हुँदैन नि त धेरै कुरा, अहिले जस्तो होइन।
आ, आ, आ।
हामी जति लाइफ बाँच्दै जान्छौँ टेन्सन बढ्दै जान्छ होइन। त्यो बेलामा चाहिँ आनन्द थियो। बेला बेलामा हावाहुरी चल्थ्यो, चुइन्थ्यो कि पानीहरू।
उहुँ, उहुँ, उहुँ।
अनि बाबा मिलाउन जानुहुन्थ्यो कि त्यो माथि त्यो
चढेर आ, आ।
अहिले सम्झिँदा मै इमोसनल भएको है। त्यही नै हो, बाबा चाहिँ मिलाउन जानुहुन्थ्यो कि त्यो ढुङ्गा, अनि हावाहुरी लाग्थ्यो नि त। अनि त्यो सानोमा हुँदा चाहिँ यस्तो इमोसनल भइन्थेन होइन। जस बाबाको जान्थ्यो अनि ए जानु बस अब मिलाउनुहुन्छ भन्ने हुन्थ्यो है। अहिले आएर पो अब त्यो सोच्दा ए बाबाले गरेको दुःखहरू हामीले बुझ्छौँ नि, परिवारले गरेको दुःखहरू होइन। र यो कुरा अब यसरी पोडकास्ट त मेरो टक्क यसरी लगाएर मेरो फर्स्ट टाइम नै हो। तपाईँको मैले पोडकास्ट हेरिराखेको हुन्छु, अनि हाम्रो पोखराको लक्ष्मी बहिनीको फ्यामिलीको कुराहरू सेयर हुँदा पनि उसको आँखा रसाएको मैले देखेको थिएँ, मैले हेरेको थिएँ होइन। अनि यति इमोसनल हुन्छ र मान्छे भन्ने भएको थियो, र म चाहिँ बलियो छु है जस्तो भन्ने हुन्थ्यो। तर मैले आज चाहिँ यो फ्यामिलीको कुरा पहिलाको कुरा याद गर्दा चाहिँ म नि भावुक भएँ एकैछिन। र त्यही नै हो, भाइ र म, मेरो एउटा सानो भाइ पनि छ सङ्गम।
उहुँ,
अनि हामी हुर्किँदै गर्दा अब मलाई एकदम साइकल चलाउनु मन लाग्ने, साइकल चाहियो साइकल चाहियो भन्थेँ मैले बाबालाई। अब साइकल किन्नलाई पैसा नभएर नि होला त्यो बेलामा।
उहुँ,
अनि बच्चामा हुँदा त अब भुँड्कोमा पैसा जम्मा गरिन्थ्यो नि त आमा, अनि त्यही फोरेर पछि किनियो।
उहुँ,
अब धेरै कुराहरू रहर थियो जुन अब अहिलेका बालबालिकाले पाउँछन् र धेरैले पाइरहेका थिए त्यो बेलामा, त्यो सबै कुरा चाहिँ थिएन। तर अब गरिबी भनेको त अब बिहान बेलुका नि खाना गाह्रो हुने होइन, लाउन नि नपाउने, चिसो ठाउँमा सुत्नुपर्ने, त्यस्तो नि हुन्छ।
उहुँ, उहुँ, उहुँ,
त्यही भएर साह्रै गरिबीमा नि हुर्किएको चाहिँ होइन, तर गरिबी पनि देखियो।
उहुँ।
हामी एउटै कोठामा हुर्किएको होइन, मम्मी बाबा म भाइ, एउटा सानो कोठा।
सबैजना एउटै कोठामा?
अहिले त तपाईँको यो ढलान कोठा छ नि होइन, सानो छानाको कोठा।
उहुँ, उहुँ, उहुँ,
अनि सुत्नलाई बिस्तारा पनि थिएन, त्यो काठको यस्तो फलेक बनाउनु भएको थियो बाबाले, अब कार्पेन्टरकोमा गएर होला।
उहुँ, उहुँ।
त्यो सानो कोठा भएपछि त बिस्तारो राख्न त मिलेन।
मिलेन।
अनि त्यही ठ्याक्क सुत्ने बेलामा पल्टायो, त्यसमा के के ओछ्यायो, अनि त्यहीमा हामी सुत्थ्यौँ। अनि बिहान भएपछि त्यही उठाउने।
उहुँ,
अनि पर्दाले यस्तो बारिएको थियो, त्यसको कुनामा चाहिँ ग्यास चुलोहरू खाना पकाउनुहुन्थ्यो मम्मीले। अनि सानोमा हुने बेलामा त्यही सुजीहरू के के खाजा हुन्थ्यो नि।
उहुँ,
अनि मलाई याद आउँछ कि मम्मीले त्यो एउटा कोठा थियो, त्यसको बाहिर भित्र गर्मी भएर होला सायद, बाहिर दुध उमालिराखेको हुन्थ्यो कि। त्यो कुरा अहिले ठ्याक्क सम्झिनु पर्दा याद आयो कि बाल्यकालको कुरा चाहिँ।
उहुँ। आ, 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 आ।
सो त्यही बाल्यकालले गर्दा नै दुःखको टाइम देखियो, गरिबी देखियो। अहिले त्योभन्दा बेटर छ होइन, धेरै माथि पनि गएको छैनौँ, तर लाइफको दुवै साइड देख्यौँ, धेरै साइडहरू देख्यौँ।
उहुँ, उहुँ।
त्यसले नै जिन्दगी जिउन चाहिँ सहज गरिराखेको छ, जिन्दगी के हो भनेर सिकाइराखेको छ मलाई चाहिँ
बाबाको त्यो सङ्घर्ष, आमाको त्यो त्याग देख्दा पनि आँखा रसाउँछ है।
एकदम। यो जसलाई पनि हुन्छ। अब 11 12 पढ्दा, स्कुल पढ्दा चाहिँ, स्कुल पढिन्जेल चाहिँ अब हामी धेरै सिरियस हुँदैनौँ लाइफको बारेमा। जब हामी व्यवहारिक हुन्छौँ,
उहुँ,
पैसा कमाउनु कति गाह्रो हुँदो रहेछ, जिन्दगीको दुःख देख्छौँ नि जब।
उहुँ, उहुँ।
अब स्कुल कलेज पढ्दा त गर्लफ्रेन्डले छोड्यो, ओहो दुःख, सुसाइडै हानिदिउँ क्या भन्ने हुन्छ नि केटाहरूलाई होइन, केटीहरूलाई, त्यो दुःख लाग्छ त्यो फेजमा।
टेन्सन। उहुँ,
तर रियल अर्थ चाहिँ, रियल मिनिङ लाइफको चाहिँ जसले आफूलाई जन्माउनु भयो, हुर्काउनु भयो, उहाँहरूको दुःख देख्दा कति दुःख गर्नुभएको रहेछ त नि, कति सेक्रिफाइस गर्नुभएको रहेछ त नि भनेर बुझ्दा चाहिँ अवश्य मन छुन्छ र जसको पनि आँखा रसाउँछ। र यो मेरो तपाईँको मात्रै कथा होइन, यो नेपालीको मात्रै कथा होइन, संसारभरि नै हो होइन। एउटा आमा बाबाले चाहिँ प्योर लभ दिने भनेको आमाले बाबाले नै हो कि।